एकाएक बल्ल आयो चोर नेताहरूको मुटु हल्लिने गरी यस्तो खबर। राजाले सेनालाई यसरी भित्री तयारी दिएको खुलासा। ओली प्रचण्डलाई देशबाट निकाला गर्न सक्ने सम्भावना भएको जिकिर। राजावादी आन्दोलन झनपछि झन चर्किँदै जनताको साथ दिनानुदिन बढ्दै। माओवादी अध्यक्ष प्रचण्डले लगाए राजावादीलाई सङ्गीन आरोप। अब जनताले बुझ्न थालेका छन् माओवादी काङ्ग्रेस र एमाले एउटै पार्टी होइनन् भनेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड राजावादीलाई लगाए पैसा बाँडेर आन्दोलन गरेको आरोप। पेन्टागन प्रमुखको दावी, चीन एसियामा सैन्य शक्ति प्रयोग गर्ने तयारीमा छ। भोटे जात्रा आज उपत्यकामा सार्वजनिक बिदा, बैंक र शेयर बजार पनि बन्द। काठमाडौँमा मोटरसाइकल दुर्घटना हुँदा एक महिलाको मृत्यु, चालक घाइते। उत्खननको पर्खाइमा तामाखानी। प्युठानको विकास र समृद्धिका थुप्रै योजना बजेटमा समेटिनेछ, मन्त्री थापाको भनाई। काङ्ग्रेस र एमालेसँग सहकार्य गर्दा उनीहरूको रोग आफूहरूमा सर्यो, अब सहकार्य गर्दैनौँ, पुष्पकमल दाहाल प्रचण्डको भनाई। चारवटा प्रदेशमा पानी बर्सात, रातिको मौसम कस्तो रहला यसको पुरा जानकारी। आज कुन कुन प्रदेशमा हुँदैछ त वर्षा? कोशी लोकमार्गको फेदी खण्डमा एकतर्फी रूपमा यातायात खुल्यो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री लेखकको बचाउमा उत्रिए प्रधानमन्त्री केपी शर्मा ओली। सांसदहरूले गरे मदन भण्डारी विश्वविद्यालयको स्थलगत अवलोकन। बैतडीमा छुट्टा छुट्टै दुर्घटनामा दुईजनाको ज्यान गयो। यात्रामा अलपत्र परेका 900 यात्रुलाई स्कटिङ गरेर काठमाडौँ ल्याइँदै फेवाताल सिमानामा पिल्लर गाड्न सुरु। काङ्ग्रेस एमालेको रोग हामीमा सर्यो, सहकार्य गरेर अब अगाडि बढ्दैनौँ, पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। एउटै युवतीमाथि दुर्व्यवहार गरेको आरोपमा एक युवक पक्राउ, कसरी गरेका थिए त दुर्व्यवहार? पृथ्वी नारायण शाहको बारेमा ओलीले दिएको अभिव्यक्तिमा काङ्ग्रेस नेताहरूको आपत्ति। संसदमा बहुमत गुमाएपछि पनि प्रधानमन्त्री पदमा बसिरहने प्रचण्डले सिकाएको नैतिकताको के अर्थ? पेट्रोल डिजेलको मूल्य लिटरको कति पुग्यो त यसको पुरा जानकारी। निगमले बढायो पेट्रोल डिजेलको मूल्य प्रति लिटर कति? माधव झलनाथ प्रचण्ड तत्कालीन सभामुख सापकोटा सहित यी नेताप्रति ओलीले लगाए सङ्गीन आरोप, गरे यसरी विरोध। ओली सरकारका विवादितै विवादित कामहरू अख्तियारमा गोली हान्ने मान्छे ल्याउने भन्दै यसरी गरियो प्रश्न। प्रचण्डसँग सवाल जवाफ गर्दा युवक पक्राउ। नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राज संस्था र हिन्दू राष्ट्र स्थापना त्यस्तै संघीयता खारेजीको माग राख्दै राजावादीहरूले आन्दोलन चर्काएको आज चौथो दिन भएको छ। राजावादीहरूले सडकमा आन्दोलन गरिरहँदा पूर्व राजा ज्ञानेन्द्र शाहले भने भित्री योजना तयारी गरिरहेको खुलासा भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले सेनाको साथ लिएरै भए पनि जसरी हुन्छ सत्तालाई कब्जा गर्ने रणनीति बनाइरहेको खुलासा भएको छ। देशी विदेशी शक्तिहरूले राजालाई साथ दिएको भनेर आरोप लगाइरहेका दलहरू भने त्रसित भएका छन्। गणतन्त्रको जग हल्लिने गरी राजावादीको आन्दोलन चर्किएपछि केपी शर्मा ओली र शेरबहादुर देउवा प्रचण्ड समेत थरथर कामिरहेको बताइएको छ। भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले राजीनामा नदिए सदन चल्न नदिने बटम लाइनबाट प्रतिपक्षी दलहरू ब्याक नहुने देखाइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने संवादको माध्यमबाट समाधान गर्नुको खोज्नुको साटो सार्वजनिक कार्यक्रममै दलहरूलाई चिड्याउन उद्यत देखिएका छन्। प्रधानमन्त्री ओलीले एकजना कर्मचारीमाथि प्रश्न उठेकै भरमा प्रतिपक्षी दलले गृहमन्त्रीले राजीनामा माग्नु निराधार र अनुचित भएको भन्दै उनको बचाउमा उत्रिएका हुन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले गृहमन्त्री लेखकमाथि कुनै आरोप नलागेको र कुनै निकायले छानबिन नगरेको देखिएको बताउँदै भनेका छन्। यस्तो अवस्थामा प्रतिपक्षी दलले असम्भव माग बटम लाइन राखेर सदन अवरोध गर्नु जरुरी छैन। आफूले प्रतिपक्षीको बोल्ने र माग राख्न पाउने अधिकारको सम्मान गर्ने बताउँदै उनले माग राख्दा र विरोध गर्दा आधार चाहिँ चाहिने बताएका छन्। गृह मन्त्रालय माता धेरै कर्मचारी छन्। एउटा कर्मचारीले अख्तियारले बोलायो, बयान लिएको सुनेको छैन। प्रतिपक्षलाई त यो सरकार नै मन परेको छैन। उनले माग बढाएर सरकारकै राजीनामा मागे पनि अस्वाभाविक मान्नु पर्दैन। प्रधानमन्त्री ओलीले थपे पोहोर तत्कालीन गृह मन्त्रीको राजीनामा मागे त उहाँमाथि गृह माताको सीआईबीले छानबिन गरिरहेको थियो। अहिले यस्तो अवस्था होइन, त्यसकारणले अहिले विरोध गर्नु न्यु नपाएर न्यु खोजिएको मात्र हो। यसरी विरोध गरिएको छ कि मानौ 35 किलो शून्य ओसारिएको छ, यस्तो अवस्था होइन। उनले विपक्षी दलहरूले बच्चाहरूले झोलामा खेलौना हात्ती किनिदेऊ भन्दा किनिदिन सक्ने भए पनि सक्कली हात्तीलाई झोलामा हालिदेऊ भन्दा हाल्न नसकिएको जस्तै विपक्षीले मागे अनुसार गृहमन्त्रीको राजीनामा माग्नु अनुचित र निराधार भएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग सवाल जवाफ गर्ने युवक पक्राउ परेका छन्। शनिबार नुवाकोटको सूर्यगढी गाउँपालिका 3 चोकदे स्थित बागेश्वरी माविको हेरक जयन्ती समारोहमा प्रचण्डसँग सवाल जवाफ गर्न खोज्दा सूर्यगढी गाउँपालिका 2 बोहोरेका जनार्दन अधिकारीलाई प्रहरीले पक्राउ गरेको छ। प्रचण्डले कार्यक्रममा मन्तव्य राखिरहेको बेलामा नजिकै बसिरहेका युवकले बीचमा उठेर मेरो तपाईसँग एउटा प्रश्न छ भनेका थिए। त्यस लगत्तै प्रचण्डले भने यो समय सवाल जवाफ गर्ने होइन, तपाईँ अलि तल विदुरमा भएको पत्रकार सम्मेलनमा आउनु भएन, प्रश्न त त्यही सोध्न पाइन्थ्यो नि। प्रचण्डले यति भन्नै नसक्दै उनको पीसीओले युवकलाई बाहिर जान निर्देशन दिए। केही प्रहरी आएर उनलाई पक्राउ गरेर लगे। 5 मिटर पर पुग्ने बित्तिकै युवकमाथि अन्य व्यक्तिले युवकमाथि हातपात गरे। यसो भइरहँदा आयोजकले प्रचण्डलाई मायाको चिनो प्रदान गर्यो। उद्घोषकले कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको घोषणा गरे। दर्शक दीर्घबाट धेरैको आवाज आयो। प्रश्न राख्छु भन्दैमा हातपात गर्न र लछार पछार गर्न त पाइँदैन नै हो। 6 युवकले प्रहरीको घेरामा केही मुक्काको सामना गरे। बागमती प्रदेशका पूर्व मन्त्री तथा एमाले नुवाकोटका अध्यक्ष बद्री मैनालीले प्रश्न सोध्छु भन्दैमा हातपात गर्नु गलत भएको बताएका छन्। प्रहरीले पक्राउ गरेको युवक जनार्दन अधिकारीको मोटरसाइकल समेत नियन्त्रणमा लिएको छ। उनलाई तत्काल रिहा गर्नुपर्ने स्थानीयवासीले माग गरेका छन्। प्रचण्डलाई सवाल जवाफ नै सोध्न नपाइने यो कस्तो कहाँको नियम हो? यसरी विरोध भइराखेको छ। साथै 15 जेठदेखि भइरहेको राजावादी प्रदर्शनप्रति प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रमुख विपक्षी दल नेकपा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले तीखो कटाक्ष गरेका छन्। दुवै नेताले राजावादीको प्रदर्शनमा सहभागी भएकाहरूलाई भाडाका मानिसको संज्ञा दिएका हुन्। राजावादीले शनिबार दरबार मार्ग स्थित नारायणहिटी परिसरमा प्रदर्शन गर्ने घोषणा गरेको थियो, तर उनीहरूको यस्तो घोषणा लगाते काठमाडौँ प्रशासनले दरबार मार्ग क्षेत्रमा निषेधाज्ञा लगाइदियो। दरबार मार्गमा निषेधाज्ञा जारी गरेपछि राजावादीको जुलुस बालुवाटारतर्फ प्रवेश गरेको थियो। राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको सरकारी निवास रहेको बालुवाटार क्षेत्रमा राजावादीहरूले शनिबार राजा आऊ देश बचाउको नारा लगाएका थिए। राजावादीले यसरी नाराबाजी गरिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रिय स्वास्थ्य कर्मीको महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा रहेका थिए। समारोहलाई सम्बोधन गर्दै ओलीले राजावादीको आन्दोलन सुस्ताइसकेको दावी गरे। उनले पहिलो दिन दान पैसा दिएर केही मानिसहरूलाई भेला पारिदिए। दोस्रो र तेस्रो दिन प्रदर्शन सहभागीको संख्या घटिसकेको दावी गरेका थिए। जेठ 15 गते हामीले गणतन्त्र दिवसको उत्सव मनायौं। राजतन्त्र पक्षधरहरूले विरोध प्रदर्शन गरे। उनीहरूले जनमत संग्रह भएको लाग्यो, तर पहिलो दिन दान पैसा दिएर केही मान्छे ल्याइएछ। दोस्रो र तेस्रो दिन मान्छेहरू घट्दै गए, प्रधानमन्त्री ओलीले भनेका छन्। उनले अगाडि भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई राजतन्त्र फर्काउँछु भनेर डर देखाउन खोजेको हो भने म डराएँ, अब भयो पुग्यो, चुप लागेर घर घर गएर बसे हुन्छ। उनले अब राजतन्त्र फर्काउने होइन, देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने हो। अगाडि हिँड्न खोजेको घोडालाई पछाडि फर्काउन नखोज, घोडाले लात्तीले हान्न सक्छ, होस गर, उनले बताएका थिए। प्रधानमन्त्री ओलीले राजावादी आन्दोलनलाई भाडाका मानिसहरूको संज्ञा दिएको दिन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पनि सोही खाले अभिव्यक्ति सार्वजनिक भएको छ। प्रचण्डले त अझ राजावादी र पूर्व राजा ज्ञानेन्द्र शाहलाई धेरै चुरीफुरी नगर्न चेतावनी समेत दिएका छन्। शनिबार नुवाकोटमा आयोजित एक कार्यक्रममा उनले भने, मैले धेरै अगाडिदेखि भन्दै आइराखेको छु, राजावादी र ज्ञानेन्द्रलाई धेरै चुरीफुरी नगरे हुन्छ। नेपाल धेरै अगाडि बढिसकेको छ। भाडामा मान्छे ल्याएर कहिलेकाहीँ जुलुस गर्ने कुरा सामान्य हो। उहाँहरूसँग अलिकति पैसा छ, त्यही पैसाले मान्छे ल्याउने हो। प्रचण्डले ओलीले एकैसाथ राजावादी आन्दोलनले भाडाको भिड भनेपछि राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले जवाब फर्काएका छन्। शनिबार आन्दोलन स्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै राजेन्द्र लिङ्गदेनले भने, प्रचण्डजीले नेतृत्वमा नेपालमा गणतन्त्रको मुद्दा उठेको, त्यसैले गणतन्त्र हल्लिँदा सबैभन्दा ठूलो पीर उहाँलाई पर्नु स्वाभाविक हो। उनले पीर परेको बेलामा प्रचण्ड बरबराउँदै हिँडेको बताए। अहिले गणतन्त्रको पक्षमा प्रदर्शन टाढा टाढाबाट मान्छे बोकेर ल्याउनु भएको पार्टी प्यालेसमा कुन प्रकारको भोज गर्नुभएको थियो उहाँलाई थाहा छ। खुवाएर पैसा वितरण गरेर मान्छे ल्याउने र जुलुस गर्ने कुरा उहाँले आफ्नो अनुभव सुनाउनु भएको होला, त्यसमा मेरो कुनै टिप्पणी छैन, लिङ्गदेनले बताएका छन्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले किर्तिपुरलाई सधैँ परिवर्तनको पक्षमा भूमिका खेल्दै आएको बताएका छन्। शनिबार नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र किर्तिपुर नगर समितिद्वारा आयोजित पिकनिक तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उनले किर्तिपुरले आफूलाई गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बनाएको स्मरण गरेका छन्। उनले नेता कार्यकर्ता विरुद्ध र सम्पूर्ण जनसमुदायप्रति धन्यवाद व्यक्त गरे। किर्तिपुर नजितिन्जेलसम्म त चित्त नबुझ्छ न त मनमा शान्ति हुन्छ। उनले भने यसपटक जित्ने विशेष प्रयास गर्यौं। डाक्टर शिवशरण महर्जनलाई जिताउन सकिएन, तर तेस्रो स्थानबाट दोस्रो स्थानमा पुर्याउन सक्यौं। हामी निराश भएका छौँ, अब केही नयाँ गर्नुपर्छ भन्ने दृढ विश्वास र निश्चय लिएका छौँ। प्रचण्डले माओवादी केन्द्र सरकारमा जाँदा पटक पटक काङ्ग्रेस र एमालेसँग सहकार्य गरेको तर यसबाट राम्रो अनुभव नभएको उल्लेख गरेका छन्। उनले भने हामीले काङ्ग्रेस र एमालेसँग सहकार्य गर्दा उनीहरूको रोग हामीमा सरेको जस्तो भयो। उनीहरूले रोग त फेरि सरुवा रोग हो, अब जनताको घर घरमा गएर उपचार त्यसको खोज्छ, हामी अब उनीहरूसँग सहकार्य गर्दैनौँ। प्रचण्डले सरकारमा रहँदा माओवादी केन्द्रले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा काम गरेको कारणले दलाल र बिचौलिया अतालिएर सरकारको विरुद्धमा लागेको दावी गरेका छन्। उनले भने जनताले माओवादी नै जनताको पक्षमा काम गर्छ भन्ने विश्वास गर्न थालेको, तर यही काम बिचौलियालाई मन परेन, त्यसैले अपारदर्शी ढंगले हामीलाई सरकारबाट हटाइयो। उनले पार्टी सरकारबाट बाहिरिएपछि पार्टीले आत्मसमीक्षा गर्दै देशव्यापी जनतासँग जोडिने अभियान सञ्चालन गरेको जानकारी दिए। ती अभियान अन्तर्गत तराईमा हुलाकी मार्ग केन्द्रित, पहाडमा मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान र अन्य अभियान सञ्चालन गरिएको उनले दावी गरेका छन्। र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज देखाइने भएको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि ऐतिहासिक भोटो जात्रा विशेष साइत हेरेर जाउले खेलमा सम्पन्न हुने भएको छ। भोटो जात्रालाई करिब 800 वर्ष अघिको जाउला खेल जात्रा भनिन्थ्यो। जा अर्थात् भात र औला अर्थात् छर्ने भनेर नेवारी भाषाबाट भनेको जाउला खेल शब्दले भूतप्रेतलाई खाना चढाउने परम्परासँग सम्बन्धित जात्राको संकेत गर्दछ। भोटो जात्रा सुरु भएको एक मिति यद्यपि अझै प्रमाणित छैन, तर रातो मच्छिन्द्रनाथको रथयात्रा करिब 1300 वर्ष पहिला सुरु भएको किंवदन्ती रहेको छ। त्यही बेला नागराज कर्कोटकी रानीले आँखा दुखेपछि उपचारका लागि वैद्य खोजिँदै किसानहरूलाई दौटह लगिएको जनविश्वास छ। किसानले मच्छिन्द्रनाथको प्रार्थना गरेर मैल औषधिको रूपमा दिएका थिए। उक्त औषधिले कर्कोटको रानीको आँखा रोग निको भएपछि सन्तुष्ट नागराजले मणिमणिले जडित भोटो किसानलाई पुरस्कार स्वरूप दिएका थिए। तर खेतमा काम गरिरहेको बेला किसानले त्यो भोटो एक मनुष्यरूपी भूतले लग्यो। पछि मच्छिन्द्रनाथको जात्रामा गएका किसानले उक्त भोटो कसैले लगाएको देखेपछि दावी गरे। भूतले भोटो दिन नमानेपछि विवाद सिर्जना भयो। अन्तत कर्कोटको नागलाई समेत साक्षी राखेर भोटो न कसैको भन्ने ठहर गर्दै मच्छिन्द्रनाथको जिम्मा लगाइएको किंवदन्ती रहेको छ। त्यसयता भोटोको दावी प्रमाणसहित कोही आएमा मात्र दिने परम्परा बसेको हो, तर अहिलेसम्म कसैले प्रमाणसहित भोटो माग्न सकेको छैन। यही परम्परा अनुसार आज विशेष साइतमा मच्छिन्द्रनाथको रथयात्रा सम्पन्न भएपछि भोटो देखाइने बताइएको छ। नेपाली काङ्ग्रेसका नेताहरू शङ्कर भण्डारी र राजेन्द्र बजगाईले पृथ्वीनारायण शाहका विषयमा प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिमा आपत्ति जनाएका छन्। राष्ट्र निर्मातालाई अपमान गर्ने अधिकार ओलीलाई नभएको भन्दै नेता द्वयले आपत्ति जनाएका हुन्। उनीहरूले पार्टीले समर्थन दिएको प्रधानमन्त्रीको अभिव्यक्ति सही नभएको भन्दै वैकल्पिक गठबन्धनका लागि लाग्नुपर्ने बताएका छन्। बौद्धिक वर्ग सामु काङ्ग्रेस समर्थित प्रधानमन्त्रीले दिएको अभिव्यक्ति मेरो आपत्ति छ, राष्ट्र निर्मातालाई अपमान गर्ने अधिकार प्रधानमन्त्री ओलीलाई छैन। नेता भण्डारीले भने, म यसबारेमा पार्टी सभापतिको प्रतिक्रियाको प्रतीक्षामा छु। यता सभापति र पार्टीको तर्फबाट कुनै प्रतिक्रिया नआए मेरी अगुवाईमा केन्द्रीय समिति बोलाएर यो सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्नेछौँ। सांसद राजेन्द्र बजगाईले पृथ्वीनारायण शाह र काङ्ग्रेसप्रतिको अभिव्यक्ति पनि आपत्तिजनक भएको बताए। उनले ओलीको रवैया कायम रहे वैकल्पिक गठबन्धन सहकार्यमा काङ्ग्रेस जुट्ने समय आएको बताए। मैले सुनेअनुसार हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू महान राष्ट्र निर्माता राष्ट्र पृथ्वीनारायण शाह विरुद्ध आपत्तिजनक अभिव्यक्ति दिनुभएको छ। यदि यो सत्य हो भने म एक गोर्खाली नेपाली काङ्ग्रेसको प्रतिनिधिको हैसियतमा भन्छु, हामीले एमालेसँगको गठबन्धन तत्काल वैकल्पिक तोडेर वैकल्पिक गठबन्धन मार्फत नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्छ, उनले बताएका छन्।